राम्रो लाग्यो, भाउजूले पनि हाँस्दै थियो है। अनि के हो, त्यो मनमा परिरहन्छ, तँलाई सम्झिन्छु, फेरि अगाडि बढ्न खोजेँ, एउटा काम पर्छ के पर्छ, त्यति त्यति भइरहेछ होइन। ल कुनै दिन यसो बसेर एकचोटि त्यो प्रोजेक्टको कुरा थियो नि हामीले त्यो चाइल्डवाला दिन्छु यार म। एकदम सिरियसली काम गर्नु मन छ मलाई पनि। अस्ति कोइरालाजीले पनि खोइ अब मनोजजीले पनि भनेकै हो, गरौँ भनेर दाईहरू अलिकति तात्नु भएको छैन, तात्नु पऱ्यो भन्दै थिए है। यो अरू म काम गर्छु, बरु 2-4 लाख यताउति गरेर 5-7 भाग निकालेर अहिले त पेजबाट अब यता फेसबुकबाट टेलिभिजनबाट कता कताबाट चाहिँ एड दिन थाल्यो भने त कमसेकम 10 भागपछि त मजाले पैसा आउनु थालिहाल्छ, किन टेन्सन लिनुहुन्छ भन्दै थियो उसले। त्यही भएर चाहिँ अब अलिक एकदमै सिरियसली गरौँ, म पनि अलिक फुर्सद छु। ए। ल यार, ल म आजकल चाहिँ अब त्यो अलि आजकल टुर सुर चितवनमा त मैले भाडामा दिएको जमानादेखि। उनीहरूले दिने, भाडा उठाउने, खाने बस्ने त्यही हो। किन लिएर म पश्चिम चितवनको चाहिँ जाने हो भने यसो फुर्सद छ भने एक रात गएर आउँ नि त नभए। सानो थेरापी चलिरहेछ है यो ब्याक पेनको। त्यो सकेर म तिमीलाई एक दुई दिनमै कुरा गर्छु, अनि त्यसपछि यो म लिन आउँला, दुईजना जाउँला नि त है। ल ल, म फोन गर्छु है त। ल ल ल, म त सिरियसै छु नि, खोइ दाइ पो कता हुन्छ। अनि
प्रपोजल रेडिमेड पनि पाइन्छ नि त सर। अरूको अरूको रेडिमेड हुन्छ होइन।
त्यसमा चाहिँ पारेर चाहिँ त्यो गर्न सके राम्रो हुन्छ।
अब प्रपोजलको लागि पहिला त के हुन्छ भने सर, हाम्रो टिम छ नि, बोर्ड मेम्बर यो यो छ भनेर हामी हाम्रो पृष्ठभूमिहरू, हाम्रो अब यो त्यो जुन त्यो गर्नको लागि हामीले केबाट गर्ने होइन, एउटा संस्था त हुनु पऱ्यो, या हामी कि व्यक्तिले प्रपोजल दिने त होइन होला। सहारा भन्ने संस्था पनि चलाउने अरू के छ, जस्तै कुनै मान्छेले मिडिया कि त्यो एडभर्टाइज एजेन्सी भन्नुभयो नि, त्यो एजेन्सीको नाम अगाडि ल्याउने हो कि?
होइन, त्यो त अब
जस्तै हामीले अगाडि नाम त राख्नु पऱ्यो नि।
कि त अब प्रस्तावित फलानुको लागि भनेर त्यसो गरेर जानु पऱ्यो।
त्यस्तो गरेर पनि
प्रस्तावित के अरे अब सहारा नेपाल भन्ने त संस्था छ, एनजिओ छ है, हेल्प नेपाल भन्ने पनि छ, हेल्पलाइन भन्ने पनि छ, हेल्प ह्यान्ड भन्ने पनि छ।
छ, सहारा नेपाल छ।
अब म आज पनि सोध्छु, तिमी पनि सोच, के राख्दाखेरि त्यो जुन बोर्ड हुन्छ नि त्यसको नाम है, त्यो ट्रस्टी चाहिँ नि त्यो त्यसको लागि चाहिँ एउटा राखेर त्यसको नाममा गरिदियो भने बेटर होइन।
हजुर।
या त्यसको नाममा गर्ने या चाहिँ नि एउटा प्रोडक्सन कम्पनीको नाममा गर्ने, तिम्रो पनि प्रोडक्सन होला है।
छ सर, मैले एउटा यसो देखाउँछु। प्रदर्शनको नाम पनि गर्न सक्यो। मैले यो पटक यो अहिले मैले अलि नगरपालिका वडातिर चाहिँ गर्न लागिरहेको थिएँ। अब काहीँ काहीँ चाहिँ राम्रै कुरा पनि गरिरहेको छ। अस्ति मैले हजुरलाई देखाइसकेँ क्या। यो लगभग लगभग मैले यहाँको सबै नगरपालिकाहरूको चाहिँ एक राउन्ड एक चरण गरौँ भनेर रेडी गरेर राखेको छु, तर सामान्य बनाएको छु। यो सबै यहाँको छ नि सर, मोर देन यहाँको नगर गीत तथा डकुमेन्ट्री निर्माण तारकेश्वर नगरपालिका, यो मैले सबै तारकेश्वर नगरपालिकाको लागि होइन, यो टोखा नगरपालिका नगर गीत, यो चाहिँ यो अतिथि कलेक्सन मल्टिपर्पज प्राइभेट लिमिटेड भन्ने छ। अब यो माथि लोगो म चाहिँ कार्यक्रम संयोजक भनेर यसरी गरेको थिएँ, अतिथि कलेक्सन मल्टिपर्पज प्राइभेट भनेर। अब यो यसरी कार्यक्रम संयोजक हो, संयोजक चाहिँ अब आरबी पन्त हुन्छ है। अब त्यसो यसबाट गऱ्यो भने कार्यक्रम संयोजक या अब के भन्ने कोअर्डिनेटर के भनेदेखि या आरबी पन्त सर भन्ने गरेर अब यहाँ नगर गीतको ठाउँमा चाहिँ अब सहारा भन्ने हुन्छ कि सहारा। अब यसलाई के भन्ने, अब त्यसलाई हामीले मेगा सिरियल भन्छौँ कि या एउटा स्लोगन दिने कि सहारा, अनि एउटा स्लोगन मात्रै दिने कि अनि टेन्सन चाहिँ केही नगरौँ।
ल यसो गरौँ, अब यसमा यिनीहरू पनि तगडै छन्, त्यो एडको मान्छे पनि आउँछ होइन, होइन हामी चारैजना पाँचैजना हुन्छौँ नि बसेर, अधिकतम हामी 7जनाभन्दा बेसी हुँदैनौँ बोर्डमा है।
हो त्यही त हजुर हजुर हो हो
बोर्डमा तिमी पनि हुन्छौ, बोर्डको डाइरेक्ट प्रतिनिधि पनि हुन्छौ है।
हो हजुर
अनि उता डाइरेक्सन गरेको पैसा त्यो पारिश्रमिकमा जान्छ, अनि यता चाहिँ नि अब बोर्ड भई भत्ता सत्ता यताउति हुने आफ्नो ठाउँमा छ।
हजुर
अब इज्जत पनि चाहियो नि त, लङ टर्ममा काम गर्ने भएपछि त होइन,
हुन्छ, समय पनि दिनु पऱ्यो, घर गर्नु पऱ्यो होइन।
त्यो हिसाबले गर्नुपर्छ।
मेलम्ची नगरपालिका, चन्द्रगिरी नगरपालिका सबै पुरा
ल अहिले हल्ला चाहिँ नगर है फेरि, एकदम तिमीलाई मात्रै मैले विशेष बोलाएको कारण पनि त्यही हो।
हल्ला अहिले गरेपछि फेरि तपाईँको काम भए पनि नभए पनि
भएन भने झ्याम्म काम देखेर ढ्याक्कै अनुहार गर्ने बेलामा बकाइदा साथसाथै एकदम प्रेस कन्फरेन्स गरेर
हो हो गरेर हामीलाई सबै साथीभाइलाई बोलाएर गर्नु पऱ्यो होइन।
बोलाएर होइन मजाले गरिदिन्छ नि गर्नलाई त, त्यो झार्ने
हो हुन्छ सर, केही नगर्छ, हल्ला नगरौँ, हल्ला नगरौँ। अब हाम्रो दुई थरी हुन्छ हाम्रो, एक त हल्ला गर्छौँ, हल्ला धेरै गर्छौँ भने काम हुँदैन।
काम हल्ला गर्छौ काम हुँदैन, काम हुँदैन। मैले पनि त्यो गरेको त हो नि, अहिले काम नभएको कारण त्यही हो। अनि मलाई पछुताएको छ क्या अहिले।
हो हुन्छ सर, हल्ला केही नगरौँ, काम चाहिँ अगाडि बढाउनु पऱ्यो सर, सिरियसली। अब मैले हजुरलाई भने होइन, मैले गर्ने खालको म त एकदम फ्लेक्सिबल हुनेसम्म भन्छु कि म
तिम्रो आफ्नो डाइरेक्सन विधामा तिमीलाई केही कुराको कमी कमजोरी फिल हुने केही कुरा छ त्यस्तो केही?
छैन सर जस्तो मलाई एङ्गल स्याङ्गल
मलाई अब जस्तो भनौँ न, एङ्गल भयो होइन, एङ्गल खेल्दाखेरि भयो, क्यामेरा प्लेसमेन्टको कुरा आयो, लाइटको ब्यालेन्सको कुरा आयो होइन, अब ती तिनवटा चिजहरू एउटा चाहियो, लुक्सहरूको कुरा आयो।
हजुर लुक्सहरूको कुराहरू हुन्छ होइन।
अनि त्यो लेख्ने मान्छेलाई म के भन्छु भने लम्बा डायलग मत मार्नु है, लम्बा डायलग हुँदैन अहिलेको जमाना।
हो सबैलाई गाह्रो हुन्छ,
त्यो यहाँ बसेर यस्तो उस्तो यहाँ त्यहाँ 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 यसो यसो गरेर होइन है, टक्क ठिक छ ओके, तर यो कुरा नबिर्सिने।
छैन नि सर, त्यो टाइमै छैन। अहिले केमा लामो हुनसक्छ थाहा छ? ड्रामा, त्यो स्टेज नाटकमा चाहिँ अहिले पनि लामै जान सक्छ, कहिले one man play हुनसक्छ, त्यो अलग्गै कुरा हो, तर यस्तोमा चाहिँ चल्दैन होइन, स्टेज नाटकमा चाहिँ गर्न सक्छ।
यसो चल्दैन क्या यो, फास्ट गर्नु एकदम टक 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 मुभमेन्ट होस् है, त्यही किसिमको म्युजिकहरू ब्याकग्राउन्ड म्युजिकहरू होस्, अनि टक्क यसो उ गर्ने बेलाबाट कुनै इन्ट्रेस्टिङ चिज भयो, ढ्याक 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 दुईवटा कुरा गरिस्, मैले भनेको कुरा गरिस्, गरेको छैन, अब गर फेरि है, तँ अन्तिममा कुरा यति मात्रै भन्दिनँ क्या। त्यो गरिनस् भने तेरो बाउलाई भनिदिन्छु, तेरो उसलाई भनिदिन्छु, ल जेलमा हालिदिन्छु, यो गरिदिन्छु, त्यसो किन भन्नु पऱ्यो?
सर ल ठिक छ, यो हजुरको एउटा सपनालाई चाहिँ जसै कसरी तर्फबाट
यसरी जाने है। फाइनेन्सियली तिमी चिन्ता नगर, तिम्रो पाटै होइन, फाइनेन्सियली तिमीले चिन्ता गर्नु पर्दैन।
होइन
फाइनेन्सियल चिन्ता गर्नु पछि बोर्ड बसेपछि हामी गरौँला होइन।
हो, बरु त्यसलाई क्रिएसन वाइज होइन,
तिमी त्यतिखेर चाहिँ क्रिएसनमा लाग, क्रिएसनमा लाग। स्क्रिप्ट राइटिङ मान्छे को हो एकचोटि बसेर तिमी हामी बसेर कुराकानी गरौँ होइन, यो त्यो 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 भनेर उ गरौँ होइन। अनि त्यसपछि उसलाई एउटा कुनै चिज हामी लेख्न दिउँ है, सिचुएसन बताइदिएर यो विषयमा एउटा सानो टुक्रो केही न केही लेखेर ल्याऊ भन्यो। अनि त्यसपछि राखेर अनि उसले गर्न सक्ने जस्तो अवस्था आयो भने उसलाई गरौँला होइन।
उसलाई त्यो गरौँला अनि हामीले अप्सनहरू खोजौँ।
उसलाई पनि हामी तलबमै लान्छौँ, फेरि लाइटम्यान पनि तलबमा लान्छौँ, क्यामेरा पनि तलबमा लान्छौँ, सबै तलबमा आउँछ सबै।
हो
हामी जो डेली डेली खानासाना खुवाउने, दाल भात खुवाउने त आफ्नो ठाउँमा छँदैछ।
हजुर
अनि तलब हुन्छ, चेक कार्ड जान्छ, ब्याङ्कबाट पैसा पेमेन्ट हुन्छ। त्यस्तो किसिमले एउटा एकदमै निट एन्ड क्लिन तरिकाले गर्ने हो।
हो सर।
अब उसले के भन्छ भने म रोटरीमा छु दाइ, यत्र यत्र माडेहरू छन्, यो त ठुल्ठुला कम्पनीहरू छन्, मैले स्पोन्सर गरिहाल्छु।
अनि त्यो रोटरीको नि उहाँ सामान्य मान्छे र भाइस president सकिहाल्यो, vice governor भनेको त राम्रो ठुलै होला नि।
Vice president, vice governor, 15-16वटा कन्ट्री यत्रोको अहिले भुटान सुटान सबै हेर्नुपर्छ मैले भन्दै थियो।
त्यही भएर त्यो। अनि अस्तिको प्रोजेक्ट मेरो
रोटरी भक्तपुरको प्रेसिडेन्ट हो, भक्तपुर रोटरीको प्रेसिडेन्ट।
ए भक्तपुर बसाइ पनि भक्तपुरतिर हो।
त्यो ठ्याक्कै कटुन्जे कि के भन्छ नि, त्यो ठ्याक्कै सल्लाहगारीको अपोजिट साइडमा यस्तो हाइटमा छ, त्यसको हाइटमा छ।
ए ए उतापट्टि साइडमा
अनि अर्फन हाउस पनि छ, बच्चाहरू
उहाँकै।
30जना 35जना बच्चाहरू पालेको थुप्रै भइसक्यो पालेको। बुढानीलकण्ठमा पनि थियो, यहाँ पनि थियो, अहिले चाहिँ बुढानीलकण्ठ छोडेर त्यहीँ घरमै ल्यायो।
ए
मेरो बुहारीले हेर्छ त्यो चाहिँ।
त्यो पनि तपाईँको त्यही त भनौँ न उहाँलाई पनि
त्यहाँ जानलाई विदेशीहरू टन्नै गइरहन्छन्। अनि एउटा विदेशीले सन्की चढेर ल म पनि हालिदिन्छु यो प्रोजेक्टमा, अलि पैसा हालिदिन्छु भन्न आउनु धेरै छ त्यसो मान्छेहरू।
त्यसो भए हजुरले त्यो क्यास नगर्नु भएको रहेछ, नत्र गर्नै पर्ने चिज हो सर है।
गर्नुपर्ने चिज हो।
उहाँलाई पनि सबै हजुरको सबै छ नि त, मेजोरिटी यताउति सबै मान्छे छ। अनि
अब टेक्निकल फिल्डबाट मैले I trust you होइन, किनभने टेक्निकल फिल्डमा मेरो नो how नभएको होइन, अलरेडी छ होइन, यत्रो वर्ष काम गरियो होइन, कमसेकम 25-30 वर्ष जति काम गरेर विशिष्ट कलाकारको ऊ पनि पाइसकियो होइन, त्यो छ।
हजुर। किन अनुभवले पनि धेरै कुरा थाहा हुन्छ।
तर म के भन्छु भने म त्यो एकदम त्यो के अरे म चाहिँ सर्भिस र म सबै कुरा जान्दछु भन्ने होइन। के हुन्छ भने एउटा डाइरेक्टर हुनलाई मैले अघि सोधेँ नि, क्यामेरा
हो, लाइटै हो, लाइट, स्क्रिप्ट,
अनि त्यसपछि लाइट, स्क्रिप्ट है, डायलग डेलिभरी गरेको ठिक छ कि छैन हेर्ने, डायलग डेलिभरी, एक्सप्रेसन, अब ओभरअल अभिनय भनौँ न, एक्सप्रेसन अभिनय थियो होइन।
डायलग होइन, एक्सप्रेसन अभिनय, ब्लकिङ सकिङ सबै पऱ्यो।
अनि अर्को कमान्ड, डाइरेक्टरले कमान्ड गर्ने, चाहे मै हुँ तिम्रो आर्टिस्ट म हुँ भने no, you do like this है, तपाईँको यहाँनिर ल्याकिङ भयो।
हो,
Director is director, is a commander होइन। अनि अब त्यो काम सिद्धिसकेपछि अनि त्यसपछि म दाइ हुन्छु तिम्रो, तिमीले मलाई मान्ने आफ्नो ठाउँमा छ होइन, अथवा म सिनियर एउटा म कन्भेनर हुन्छु यहाँको होइन, त्यो मान्ने आफ्नो ठाउँमा छ। तर when you are in a field as a director, you are a director, command हुनु पऱ्यो। कमान्ड भएन भने तिमीलाई हेर्नु थाल्यो भने तिम्रो फेरि के हुन्छ भने अब त्यहीँ अर्को तरङ्ग आउनु थाल्छ क्या, तिम्रो दिमागमा तरङ्ग आउनु हुँदैन त्यतिखेर, कुल भएर काम गर्न पाउनु पऱ्यो क्या, ताकि this is my project, I have to do it, my name is there, I must do it, त्यसरी जान सक्यो भने हुन्छ। अब त्यो अनुशासन मेन्टेन गराउनै पर्छ। फेरि पहिल्यै ब्रिफिङ गर्ने, सबले कागजै गराउने, अडिसनमा कागज गराउने, न्यु खोज्ने, यो गर्ने त्यो गर्ने, तानाबाना बुन्ने भयो भने त्यो तनाव हुन्छ नि त काम गर्ने बेलामा, त्यो तनावबाट पनि मुक्त, फाइनेन्सियली तनावबाट पनि मुक्त गराइदिन्छु म होइन।
गराउनुपर्छ। हो,
त्यो गराइदिइसकेपछि अनि दिमाग लगाएर घोटेर काम गर्ने काम तिम्रो हो।
हजुर हजुर।
म त त्यहाँ त अब तिम्रो एसिस्टेन्टको रूपमा हुन्छु प्रायः
डाइरेक्सनमा त
फिल्डमा म डाइरेक्सन नगरे पनि तिमीलाई के के पुगेन त्यो हेरिदिने मात्रै क्या, कोअर्डिनेट गरिदिन्छु म।
एसिस्टेन्ट भन्दा पनि अब त्यसलाई कोअर्डिनेटरै भनौँ न एक हिसाबले होइन, यताउता सबै।
अनि त्यस्तै पऱ्यो भने भोलि हाम्रो प्रोजेक्ट चाहिँ अब स्थायी रूपमा जाने हो भने हामी प्रोडक्सन पनि लिउँला, एउटा ड्रेस कहाँ छ, ऊ कहाँ छ, गाडी कसरी आउँछ, यो कसरी आउँछ, यसलाई के आउँछ भन्ने हामी प्रोडक्सन इन्चार्ज पनि एउटा लिउँला।
हो, त्यसो
त्यसपछि स्ट्यान्डर्ड पनि पऱ्यो। भोलि रोशनका अनियर भएर यो आएर मान्छेहरूले सुटिङ हेर्दाखेरि पनि this is very nice भनेपछि भोलि तिम्रो आफ्नै डिमान्ड पनि बढ्छ।
पर्छ पर्छ, किन
अनि सबैको भविष्य, सबैको एउटा सपना बुँद गाँसिएको राम्रो प्रोजेक्ट हुनसक्छ है यो।
हुन्छ हजुर।
यसलाई दिमागमा राख। म यो हप्तैभित्रै कुनै दिन मिलाएर तिमी उता चितवनबाट फर्केपछि अब जानुभन्दा अगाडि नै तिमीले मलाई अब कहिले जाने भयो भने खबर गर। अब यदि मनोज पनि जाने हो भने म तिमीलाई यी सबै कुरा बाटोमा ब्रिफ गर्ने, तिमीलाई मात्रै लिएर जान्छु भन्ने प्लान थियो गाडीमा है, यही गाडीमा लिएर जान्छु भन्ने प्लान थियो।
चितवन
मलाई यो थेरापीले गर्दाखेरि
गाडी गयो भने ड्राइभर जान्छ कि हजुर आफै ड्राइभ गर्नु हजुर?
मेरो ड्राइभर भाइ छ यहाँ, उही त्यहीँ छ नि,
ए भयो भयो, ए त्यही त, हजुरले सक्नुहुन्न भने लङ ड्राइभ।
उसले गर्छ, सक्छु गाडी त मजाले हाँक्छु दिउँसो त, बेलुका मात्रै मेरो आँखालाई अलिकति अप्ठ्यारो हुन्छ।
ए त्यो उता एन्टीलाई गाह्रो छ किन, अब उता एन्टीलाई गाह्रो छ, ढाके खान्छ नि त।
म त 25 वर्ष गाडी हाँकेकै मान्छे हो नि। ए ज्ञानेन्द्र ओइ
अनि त्यसपछि त्यो प्रोजेक्ट के हो भने सर, सुटिङ फाइनल भयो होइन?
एक सेकेन्ड है, मैले एउटा अब मजा आयो यो कुरा गर्न मलाई।
हजुर।
ए ज्ञानेन्द्र है, दुई दिन भयो कफी बनाएको ठिकै भएको छ, म त है। अनि त्यो एकछिन उसो राख, कफी छ तिमीसँग? कफी छ? कफी ल्याऊ न, ल्याउनु त त्यो कफी पनि पानीमा छ कफी छ।
ए हाम्रो यो अडिट सडिट गर्ने राजेश सरले हो, राजेश विश्वास सरले हो, राजेश विश्वास सरलाई अडिट गर्ने दिनुभयो।
कुन होइन, राजेशको होइन, राजेशले गरेर मेरो पुरानो मान्छे छ,
हजुर
के भन्छ। अनि एउटा कुरो के थियो भने यो पनि
हजुर सर।
पिएमले के भन्नुभएको थियो भने ल यो कुराको लागि चाहिँ तपाईँले म पावरमा भए।